साथीहरु, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने तपाईहरुको लागि फेरि सानवी इनर्जी लिमिटेड कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्ने डेट फिक्स गरेको छ। यस कम्पनीको आइपिओ तपाईहरुले कहिलेदेखि भर्न सक्नुहुनेछ, साथै यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ, साथै यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिन सक्नुहुनेछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरु, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरु, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरु, म हुँ Pratik, welcome to new IPO update. Sanvi energy limited कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक काम चाहिँ नेपाल एसपीआई मर्चेन्टले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ निष्कासनको लागि ग्राहकको रेटिङमा चाहिँ यस कम्पनीले BB- rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा चाहिँ औसत खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ तपाईले प्रति किता 100 रुपैयाँको दरमा नै भर्न सक्नुहुनेछ। यस सानवी इनर्जी लिमिटेड कम्पनीले अहिले आयोजना प्राविधिक स्थानीय साथै वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ निष्कासन गर्दै हो। सानवी इनर्जी लिमिटेड कम्पनीले 8,80,000 किता चाहिँ आयोजना प्राविधिक स्थानीय इलाम जिल्लाका बासिन्दाहरूको लागि चाहिँ निष्कासन गर्दैछ भने 2,91,000 किता चाहिँ वैदेशिक रोजगारी भएका साथीहरूको लागि बिक्री गर्नेछ। यस कम्पनीको आइपिओमा चाहिँ तपाईले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिनु पर्नेछ भने अधिकतममा चाहिँ 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको यस सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा वैशाखको 5 गतेदेखि चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ वैशाखको 19 गतेसम्म रहेको छ र वैशाखको 19 गतेभित्र पूर्ण आवेदन नपरेको खण्ड मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ पुर्याइनेछ।
जेठको 3 गतेसम्म
र वैदेशिक रोजगारीमा भएका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओ वैशाखको 19 गतेभित्र नै भरिसक्नु पर्ने छ। यसका साथै इलाम जिल्लाका बासिन्दाहरूले चाहिँ कुन कुन ओडाले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन् भनेर जानकारी लिनको लागि चाहिँ तपाईले हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुपर्नेछ र हामीले टेलिग्राम च्यानलमा चाहिँ त्यस सम्बन्धी सम्पूर्ण जानकारी राखिदिनेछौँ। त्यसैले तपाईले हाम्रो टेलिग्राम च्यानल भिजिट गरेर जोइन गरेर तपाईले त्यस सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ लिन सक्नुहुनेछ। साथै यस सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ भर्ने लिङ्क पनि हामी त्यही टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ, त्यसैले तपाईले टेलिग्राम च्यानललाई पनि जोइन गर्न भने नबिर्सिनुहोला। यसका साथै तपाईहरुले मेरो सेयर एप थ्रु नै यस कम्पनीको आइपिओ सेयर पनि भर्न सक्नुहुनेछ। साथीहरु, तपाईलाई चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट छोडिदिनु होला, सक्दो भिडियोलाई सेयर गरिदिनु होला। साथै अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनु होला।